मनमा काङ्ग्रेसै राखेर भए पनि भोलिको आन्दोलनमा आउनुहोस्, मनमा एमाले नै राखेर भए पनि भोलिको आन्दोलनमा आउनुहोस् र तपाईँका आफ्ना पार्टीका नेता कार्यकर्तालाई पनि अब यो मुद्दामा हामी बोलेनौँ भने चाहिँ हाम्रो राजनीति सकिन्छ भन्ने दबाब चाहिँ तपाईँले दिनै पर्छ। आङ्कलन गर्ने, यो चाहिँ नि अनुमान लाउने समय नै, किन अनुमान लाउने? तपाईँ सडकमा आउनुहुन्छ, उहाँ आउनुहुन्छ, म आउँछु, अर्को आउँछ, अर्को आउँछ भनेपछि त यत्तिकै चाहिँ नि दसौँ लाख मान्छे भइगयो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जुन यो अहिले धार्मिक क्षेत्र सडकमा आएको छ त्यसलाई पनि ऐक्यबद्धता जनाउने र आफ्ना पनि राजनीतिक असन्तुष्टिहरू व्यक्त गर्ने। राप्रपाको आन्दोलनले केवल गो हत्याको मात्रै मुद्दा बोकेको छैन, त्यो सँगसँगै विकृति, विसङ्गति, भ्रष्टाचार लगायत तपाईँको चाहिँ अहिले जुन खालको अस्थिरता देखेको छ यसलाई पनि मुद्दा बनाएको छ। भोलिको तयारी भनेको आउँदो दिनको आन्दोलनको एउटा चाहिँ सङ्केत पनि हो। यदि सरकार सुध्रिँदैन, कार्यशैली फेरिँदैन, साँच्चीकै भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन र साँच्चीकै देश सुशासन र समृद्धिको बाटोमा प्रचण्डजीले हिँडाउन सक्नु भएन भने भोलिको र्यालीले अथवा भोलिको चाहिँ सडक प्रदर्शनले आउँदो आन्दोलनको चाहिँ सङ्केत गर्दैछ। त्यस पछाडि आफूलाई खस भन्ने एउटा तब्का जो राजनीतिक स्वार्थबाट एकदमै धेरै प्रेरित छ त्यसले एउटा विज्ञप्ति जारी गरे। विज्ञप्ति जारी गरेर के भन्यो भन्दाखेरि हामी खसहरू हुन त शिवलाई मान्छौँ, हाम्रा चाहिँ नि पितृकर्म र देवकर्ममा चाहिँ नि गाईको गोबर पनि चाहिन्छ, गौत पनि चाहिन्छ, दुध पनि चाहिन्छ, तथापि उग्रवादी हिन्दूहरूको यो आन्दोलनमा चाहिँ नि कोही खसहरू उपस्थित नहुनु होला भनेर भने। हेर्नुहोस्, त्यो आफ्नो स्वार्थका लागि समाजको बृहत स्वार्थलाई चाहिँ नि धोका दिन्छन् क्या, समाजको बृहत स्वार्थसँग घात गर्छन्, किनभने उसलाई आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नु छ। एउटा त्यहाँ देखिएको चाहिँ अनुहार त्यो। अर्को कस्तो पारा देखियो भन्दाखेरि हामीले के भनिरहेका थियौँ भने धरानको जुन गैर कानुनी चर्च छ, बालगोपालेश्वर मन्दिर अगाडि बनेको, त्यो चर्चको विरुद्धमा हिन्दूहरूले पहलकदमी लिइराख्दाखेरि र राई लिम्बूको पनि फेरि के रहेछ भने समग्र राई लिम्बू संस्कृतिमा बसेका अथवा किराँत सभ्यताको समग्र जनसङ्ख्याले न त गाईको मासु खाँदो रहेछ न त गोरुको मासु खाँदो रहेछ। त्यही बेला तिब्बतमा मान्छेलाई काटेर पनि साधना गरिन्छ। देवताहरूलाई खुसी पार्नुपर्छ, पितृलाई खुसी पार्नुपर्छ, भूत प्रेत पिशाचहरूलाई खुसी पार्नुपर्छ भने नरबलि दिने चलन थियो। यही भारतमा पनि नरबलि दिने चलन थियो। तर ठुला ठुला साधु सन्तहरूले त्यस्ता प्रकारका अभ्यासहरूलाई निरुत्साहित गरेर सात्विक ढङ्गका पूजा पद्धतिहरू चलाउनु भयो। तिब्बतमा गुरु रिम्पोछेले गएर जति पनि प्रकारका चाहिँ रगत बगाएर गरिने चाहिँ अभ्यास, धार्मिक अभ्यास थिए, ती सबैलाई उनले मोडिफाई गरिदिए। मानव अधिकार दिवसको उपलक्ष्य पारेर बेलायतको तत्कालीन राजदूत, नेपालका लागि तत्कालीन राजदूत थियो, त्यो राजदूतले के भन्यो मिडियामा, सार्वजनिक मिडियामा भन्नुहुन्छ भने प्रेस विज्ञप्ति जारी गरेर नेपालको अब बन्ने संविधानले धर्मान्तरणको अधिकार सुनिश्चित गर्नुपर्छ भने बेलायती राजदूतलाई हाम्रो संविधानसँग के चासो, उसलाई के मतलब हामी चाहिँ धर्म सम्बन्धी जस्तोसुकै व्यवस्था गरौँ, त्यो उसको चासोको विषय त होइन नि। उसले किन बोल्यो? किनभने उसलाई यहाँ इसाई मिसन चलाउनु छ। अत्यधिक आलोचित भएपछि त्यो मान्छेलाई नेपाल सरकारले बेलायत फिर्ता पठायो। त युरोपियन युनियनले खस आर्यलाई समानुपातिक कोटा दिनु हुँदैन भन्दाखेरि काङ्ग्रेस मुखमा ताला लाएर बस्यो। अर्को जनता समाजवादी पार्टी उपेन्द्र यादवको र अर्को त्यो राजपा भन्ने थियो त्यतिखेर, होइन? जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले त इन्टरभ्यू दिएर नै के भने भन्दाखेरि युरोपियन युनियनको प्रतिवेदन ठिक छ भने। यो दलालीको भाषा हो कि होइन त? इन्टरभ्यूलाई समातेर मैले उपेन्द्र यादव भनेको युरोपियन युनियनको दलाल हो भन्न पाउने कि नपाउने? कोटा दिने कुन समुदायलाई चाहिँ समानुपातिक सिट आरक्षण नगर्ने भनेर चाहिँ सुझाव दिन पाउँछ, प्रतिवेदन चाहिँ बुझाउन पाउँछ, त्यो प्रकारको निर्णय गर्न पाउँछ? गृहमन्त्री समेत तपाईँको चाहिँ यो विषयमा बोल्न बाध्य भयो। अरू त छोडिदिनुहोस्, यो मेरो काम होइन, अदालततिर जाऊ भनेर बोल्ने धरानको मेयर हर्क साम्पाङ समेत त्यो चाहिँ अवैधानिक गैर कानुनी चर्च र मन्दिरको बिचमा कसरी चाहिँ कुरो मिलाउने भनेर अहिले तातिरहेका छन्, अहिले समिति बनाइरहेछन् तिनले।
तातिरहेछन्।
त्यही बेलैमा त्यो काम गरिदिनु पर्ने थिएन।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा अलि लामो समयपछि कुरा गर्नको लागि हुनुहुन्छ अभिषेक जोशीजी, राजनीतिक विश्लेषक, धार्मिक अभियन्ता, साथै राप्रपाका नेता। अभिषेकजीलाई स्वागत गर्छु। अभिषेकजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
राप्रपा त आन्दोलित भयो त।
हजुर,
हामीले आज संवाद गरिराख्दाखेरि केही घन्टापछि भोलि राप्रपाले निकै बृहत आन्दोलनको घोषणा गरेको छ। यो समग्रमा नेपालमा राजसंस्था स्थापना, हिन्दू अधिराज्य र अखण्ड नेपाल जुन पुरानै एजेन्डा छ, अडान जुन कायम राखेको छ, साथसाथै यो गौ हत्या गरेर खानुपर्छ भन्ने विरुद्धको आन्दोलन होइन यो।
भदौ 9 गतेदेखि अहिले यो 27 गतेसम्म र त्यस पछाडि पनि जति पनि आन्दोलन हुँदैछन् गोहत्या विरुद्धमा, सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति पनि छ, सहयोग पनि छ।
हजुर, प्रमुख भूमिका छ।
अहिले चाहिँ हामीले राजनीतिक रूपले नै अब पार्टीको झन्डै बोकेर आउँ भनेर चाहिँ नि गरे हो।
हजुर
योभन्दा अगाडि धर्मगुरुहरूले, साधु सन्तहरूले गरेका र्यालीमा चाहिँ ओमको झन्डा र राष्ट्रिय झन्डा बोकेर हाम्रो साथीहरू उपस्थित हुनुभएको थियो। अब देश कस्तो हो भने गणतन्त्र आयो, अब हामी चाहिँ नि अग्रगामी छलाङ मार्यौँ, अब चाहिँ हाम्रो व्यवस्था अग्रगामी व्यवस्था हो भनेर नेताहरूले त भने भन्नलाई चाहिँ, तर व्यथिति र विसङ्गति र भ्रष्टाचार अनि यो सामाजिक अनैतिकता अनि यो जुन खालको अहिले चिन्तनमा असन्तुलन देखिएर असुरक्षा र विचलन जति बढ्दै गयो नि, यसले अग्रगमनको नाममा राष्ट्रलाई चाहिँ झन्झन पछाडि धकेल्ने काम गर्यो भन्ने सङ्केतहरू देखा पर्न थालेका छन्।
हजुर हजुर
अब राष्ट्रवादी चिन्तन बोकेको शक्तिहरू यदि अहिले नजाग्ने हो भने कहिले जाग्ने? यो एकदमै सङ्गीन घडीमा हामी चाहिँ उभिन पुगेका छौँ। मैले नेपालको राजनीतिलाई हेरिराखेदेखि 62-63को आन्दोलन पछाडि पहिलो संविधान सभाको निर्वाचन ताकाको जुन समय थियो, संवेदनशील र अस्थिर समय थियो नि, अहिले फेरि मुलुकलाई त्यही अवस्थामा पुर्याइसक्यो।
हजुर,
त्यतिखेर पनि देशमा कस्तो खालको नारा लाग्थ्यो भनेपछि बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ भन्ने नारा लाग्थ्यो त्यतिखेर।
त्यतिखेर।
अहिले कस्तो नारा लाग्दैछ भनेपछि बाहुन छेत्री शरणार्थी हुन्, यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई काट्नुपर्छ, मार्नुपर्छ भन्ने नारा लागिरहेछ। त्यो बेलामा पनि संविधान यो सभाको निर्वाचन गर्ने भनेको ताकामा पनि एउटा तब्काले अब गाई गोरु काटेर खान पाउनुपर्छ भनेर चाहिँ त्यो खालको अभियान चलाए। अहिले फेरि त्यही समय निस्केको छ, गाई गोरु काटेर खानु पाउनुपर्छ भनेर भनिरहेका छन्। त जहाँनिर तपाईँको देश फसेको थियो गणतन्त्रको नाममा, संविधान सभाको पहिलो निर्वाचनको नाममा, अहिले फेरि तपाईँको देशलाई त्यहीँनिर लगेर फसाउने काम गरिएको छ। त्यही भएर यो राष्ट्रिय चिन्तन बोकेका मान्छेहरूले अहिले एकदमै संवेदनशील भएर सडकमा पनि आउनुपर्छ, मिडिया पनि बोल्नुपर्छ। म त बडो दुर्भाग्य पनि लाग्छ है, बडा चाहिँ दिमाग खराब पनि हुन्छ नेपालका चाहिँ आफूलाई विज्ञ भन्छन्, आफूलाई चाहिँ जान्ने सुन्ने हुँ भन्छन्, आफूलाई विश्लेषक हुँ भन्छन्, तर राष्ट्रियताको सम्बन्धमा एक शब्द बोल्न चाहँदैनन्। यी समस्याबाट बाहिर कसरी निस्किने भन्ने सन्दर्भमा एउटा बहस चलाउन चाहँदैनन्। अब यस्ता चाहिँ तुच्छ कामै नलाग्ने विज्ञ र विद्वान भएको देश बन्यो कि नेपाल। त्यो भएर यहाँ समस्या चाहिँ चर्किँदै जाने, समाधान चाहिँ कहिले पहिल्याउन नसकिने भयो क्या। अत त्यो युनिभर्सिटीका प्रोफेसरहरू आफ्नो नामको अगाडि डाक्टर लेख्ने, आफूलाई एकदमै जान्ने सुन्ने विश्लेषक विद्वान ठान्नेहरूले त अहिले भइरहेका तमाम घटनाक्रमहरूको सूक्ष्म अध्ययन गरेर यो दिशामा देश हिँडाएनौँ भने चाहिँ हामी बर्बाद हुन्छौँ भने बोल्नु पर्दैन, त्यो भनिदिनु पर्दैन। कसको दायित्व हो त त्यो? यो परिस्थिति निर्माण भएको हुनाले अब चाहिँ आफूलाई राष्ट्रवादी ठान्ने तमाम व्यक्तिहरूले जागृत हुनुपर्ने चाहिँ नि अवस्था आइसक्यो।
त्यसपछि जुन धरान काण्डपछि एउटा जसरी राष्ट्रिय एकता देखाएर बडपन देखाएर पनि भन्नु राप्रपा, किनभने संसदमा अहिले पनि 14 सिटको पार्टी हो, चौथो पाँचौँ ठुलो पार्टी, हामी ठुलो तिमी सानो नभनिकन भोलिको आन्दोलनभन्दा अघिल्लो आन्दोलनहरू जस्तै भोलि यहाँको 27 गतेको आन्दोलनमा त मलाई लाग्छ लाखौँ जनता राप्रपाले उतार्ने एउटा अभिप्राय गरेको छ झन्डा बोकेर। त्योभन्दा अघिल्लो आन्दोलनमा चाहिँ ओमकार परिवारहरूसँगै मिसेर चाहिँ आन्दोलन गर्यो। यो एकताको सन्देश दिन खोजेको राप्रपाले।
होइन, एकताको सन्देश त भदौ 9 गते इटरीबाटै गइसकेको थियो, जहाँनिर उपस्थित हुन सक्ने सबै गुरुहरू उपस्थित हुनुभयो, साधु सन्तहरू उपस्थित हुनुभयो। सुगरको बिरामी, प्रेसरको बिरामी मान्छेहरू पनि तराईको त्यो गर्मीमा गर्मी नभनिकन, म रोगी छु भनेर नभनिकन, औषधि खान पनि बिर्सेर, पानी पनि पिउन बिर्सेर सडकमा निस्किनु भएको थियो।
6-6 किलोमिटर हिँडे, 9 किलोमिटर।
9-9 किलोमिटर नि, 9-9 किलोमिटरको पैदल यात्रा गरे। त्यस्तो एउटा चाहिँ नि बिरामी मान्छे जसले समयमा चाहिँ नि खाना खानुपर्छ, समयमा औषधि पिउनु खानुपर्छ, समयमा पानी पिउनुपर्छ, आराम गर्नुपर्छ, त्यस्तो मान्छे त ज्यानको माया नमानिकन तपाईँको चाहिँ 9-9 किलोमिटर त्यो पनि गर्मीमा पैदल हिँड्न तयार भए भने त्योभन्दा ठुलो एकताको सन्देश त कहाँबाट कसरी दिन सकिन्थ्यो होला र? आरम्भ त्यहाँ भइसकेको हो। त्यसपछि तपाईँले बुटवलमा हेर्नुहोस्, त्यति नै मात्रामा मान्छेहरू सडकमा निस्केर आए, त्यहाँ पनि गुरुहरूले नै आन्दोलनको नेतृत्व लिनुभयो। चितवनमा महासागर नै उर्ल्यो भन्नुपर्छ धार्मिक चाहिँ आन्दोलनको सवालमा मान्छे सबै ती धार्मिक गुरुहरूकै चाहिँ अग्रसरतामा त्यो काम चाहिँ नि भयो।
चितवनमा त लाखभन्दा बढी मान्छे।
अब ती भइराखेकै उसमा चाहिँ तपाईँको चाहिँ अब पार्टीले चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जुन यो अहिले धार्मिक क्षेत्र सडकमा आएको छ त्यसलाई पनि ऐक्यबद्धता जनाउने र आफ्ना पनि राजनीतिक असन्तुष्टिहरू व्यक्त गर्ने। राप्रपाको आन्दोलनले केवल गो हत्याको मात्रै मुद्दा बोकेको छैन, त्यो सँगसँगै विकृति, विसङ्गति, भ्रष्टाचार लगायत तपाईँको चाहिँ अहिले जुन खालको अस्थिरता देखेको छ यसलाई पनि मुद्दा बनाएको छ, यसलाई पनि एउटा असन्तुष्टिको पाटो बनाएर दुईटै कुरा, धार्मिक सांस्कृतिक आस्थाको सम्मान गर, सँगसँगै देशलाई चाहिँ सुशासन र समृद्धिको बाटोमा पनि लिएर जाऊ भनेर दुईटै मुद्दालाई बोकेर चाहिँ सडकमा आउने भनेर चाहिँ उसले निर्णय गरेर भोलिको तयारी गरेको छ। र तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने भोलिको तयारी भनेको आउँदो दिनको आन्दोलनको एउटा चाहिँ सङ्केत पनि हो। यदि सरकार सुध्रिँदैन, कार्यशैली फेरिँदैन, साँच्चीकै भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन र साँच्चीकै देश सुशासन र समृद्धिको बाटोमा प्रचण्डजीले हिँडाउन सक्नु भएन भने भोलिको र्यालीले अथवा भोलिको चाहिँ सडक प्रदर्शनले आउँदो आन्दोलनको चाहिँ सङ्केत गर्दैछ।
ए भने त प्रचण्ड सरकार सुध्रेन, यसै गरी तपाईँको ललिता निवास जग्गा प्रकरण जस्तै छुट दिँदै गयो र फाइल तपाईँको सुरु गर्ने अनि अन्त्य नभइकन सकाइदिने।
हो, तमाम घटनाक्रम हेर्नुहोस्, तपाईँ हामीले नै संवाद गर्दाखेरि भनेका थियौँ, प्रचण्ड सरकारले नारायणकाजी श्रेष्ठ अहिले गृहमन्त्री भइराख्दाखेरि गणतन्त्रको यो 17-18 वर्षको इतिहासमा नखुलेका भ्रष्टाचारका फाइल खुल्दैछन् भनेर हामीले तारिफ गरिराखेको अवस्था थियो। तर अब शङ्का के लाग्न थाल्यो भने सस्तो लोकप्रियताका लागि फाइल खोल्ने, तर सत्ता जोगाउनुको लागि फेरि त्यही फाइल बन्द गरिदिने, फाइल खोल्ने, कुर्ची जोगाउनुको लागि चाहिँ राजनीतिक सौदाबाजी गरेर अनि फाइल बन्द गरिदिने, त्यो चरित्र देखिन थाल्यो। अब त्यो चरित्र देखाउनु भनेको त अन्ततोगत्वा फेरि अपराधीहरूलाई सधैँभरिको लागि उन्मुक्ति दिनु हो। यो क्रियाकलापबाट चाहिँ नि सरकार चाहिँ बाहिर निस्किनुपर्छ र साँच्चीकै सरकारले जनताको पक्षमा निर्णय लिएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
त्यही त यो आन्दोलन घोषणा पनि गरेको छ। जुन अवस्था हेरेर अब यो विशेष गरी हिन्दूहरूमाथि, सनातनीहरूमाथि, ओमकार परिवारहरूमाथि श्रृङ्खलाबद्ध आक्रमण भइरहेको छ। एउटा जाति विशेष भनेर देखाइएको छ मङ्गोल भनेर। प्रतिकार कसरी गर्ने? किनकि ती बुझेर जानी बुझी सोची प्लान्टेडहरू आएर गरेको त ठिकै हो, तर अज्ञानीहरूले गरेको आन्दोलनलाई त उनीहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ वा त्यो ह्यान्डल कसरी गर्न सक्छ यो आन्दोलनले?
विडम्बनाको कुरो के छ, जतिखेर धरानको लागि भनेर भदौ 9 गते आन्दोलनको घोषणा गरियो नि, त्यस पछाडि आफूलाई खस भन्ने एउटा तब्का जो राजनीतिक स्वार्थबाट एकदमै धेरै प्रेरित छ, त्यसले एउटा विज्ञप्ति जारी गरे। विज्ञप्ति जारी गरेर के भन्यो भन्दाखेरि हामी खसहरू हुन त शिवलाई मान्छौँ, हाम्रा चाहिँ नि पितृकर्म र देवकर्ममा चाहिँ नि गाईको गोबर पनि चाहिन्छ, गौत पनि चाहिन्छ, दुध पनि चाहिन्छ, तथापि उग्रवादी हिन्दूहरूको यो आन्दोलनमा चाहिँ नि कोही खसहरू उपस्थित नहुनु होला भनेर भने। हेर्नुहोस्, तिनको विज्ञप्तिले माखाको टाउको बराबर पनि काम गरेन, त्यहाँ परिचालित हुन्।
उनीहरू परिचालित हो भने ती देखियो,
तिनले जुन जुन थरीका मान्छेलाई खस भनेर चिनेका छन् नि, त्यही त्यही थरीका मान्छेहरू सबसे बढी चाहिँ नि धरानको आन्दोलनमा उपस्थित भइदिनु भयो।
उपस्थित भए।
भनेपछि मैले खालि सङ्केत गर्न खोजेको कुरो के हो भन्दा यस्ता पनि स्वार्थी र नीच प्रवृत्तिका मान्छेहरू छन् जो आफ्नो स्वार्थका लागि समाजको बृहत स्वार्थलाई चाहिँ नि धोका दिन्छन् क्या, समाजको बृहत स्वार्थसँग घात गर्छन्, किनभने उसलाई आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नु छ। एउटा त्यहाँ देखिएको चाहिँ अनुहार त्यो। अर्को कस्तो पारा देखियो भन्दाखेरि हामीले के भनिरहेका थियौँ भने धरानको जुन गैर कानुनी चर्च छ, बालगोपालेश्वर मन्दिर अगाडि बनेको, त्यो चर्चको विरुद्धमा हिन्दूहरूले पहलकदमी लिइराख्दाखेरि, प्रशासनिक दबाब दिइराख्दाखेरि अथवा अब यो विरुद्ध सडकमा आउँदैछन् हिन्दूहरू भनेर त्यो प्रकारको पूर्व सङ्केतहरू दिइराख्दाखेरि इसाई मिसनरी, मैले नाम पनि तोक्ने गरेको छु, दलमर्दन कामी र डेभिड थेगिम सुब्बा भन्ने यस्ता यस्ता इसाई मिसनरीहरूको सक्रियतामा एउटा चाहिँ नि हल्ला के फैलाइयो त सामाजिक सञ्जालमा भन्दाखेरि हामीले धरानमा गोरु काटेर खायौँ भनेर हल्ला फैलाइयो।
ओके।
मुद्दालाई चर्चबाट डाइभर्ट गरेर गोरुमा ल्याइयो। अब गोरुमा मुद्दा ल्याइदिने बित्तिकै के भयो त भन्नुहुन्छ भने धरानका राई लिम्बू र बाहुन छेत्रीको बिचमा चाहिँ नि यो विषय चाहिँ त्यहाँ गएर अड्क्यो क्या, दुइटैको लागि प्रतिष्ठाको विषय बन्यो।
र राई लिम्बूको पनि फेरि के रहेछ भने समग्र राई लिम्बू संस्कृतिमा बसेका अथवा किराँत सभ्यताको समग्र जनसङ्ख्याले न त गाईको मासु खाँदो रहेछ न त गोरुको मासु खाँदो रहेछ। त्यहाँभित्रको पनि एउटा समुदाय रहेछ अथवा दुईटा समुदाय रहेछन् जसले चाहिँ के भन्दा रहेछन् अथवा जसको चाहिँ मान्यता के रहेछ भने उनीहरूको पितृकर्ममा गाईको अथवा गोरुको टाउको अनिवार्य राख्नुपर्छ भन्ने उनीहरूको मान्यता रहेछ। तर कुरो के बुझ्नु पर्यो भन्दाखेरि इतिहासका धेरै मान्यताहरू र संस्कृतिहरू परिवर्तन भएका छन्। कुनै बेला तिब्बतमा मान्छेलाई काटेर पनि साधना गरिन्थ्यो, देवताहरूलाई खुसी पार्नुपर्छ, पितृलाई खुसी पार्नुपर्छ, भूत प्रेत पिशाचहरूलाई खुसी पार्नुपर्छ भन्ने नरबलि दिने चलन थियो। यही भारतमा पनि नरबलि दिने चलन थियो। तर ठुला ठुला साधु सन्तहरूले त्यस्ता प्रकारका अभ्यासहरूलाई निरुत्साहित गरेर सात्विक ढङ्गका पूजा पद्धतिहरू चलाउनु भयो। तिब्बतमा गुरु रिम्पोछेले गएर जति पनि प्रकारका चाहिँ रगत बगाएर गरिने चाहिँ अभ्यास, धार्मिक अभ्यास थियो, ती सबैलाई उनले मोडिफाई गरिदिए र विशुद्ध रगत नबगाइकन पनि गर्न सकिन्छ भन्ने उनले त्यो स्थापित गरिदिएर बोन र बुद्धिज्मको मिक्सअप भएर वज्रयान सुरु भएको। हेर्नुहोस् है, किराँतभित्र महागुरु फाल्गुनन्दले त्यही काम गर्नुभयो कि रक्सी मासु जन्य कुराहरूलाई चाहिँ धर्मसँग जोडेर अथवा धार्मिक अभ्याससँग जोडेर यो कुरीतिलाई चाहिँ हामीले अब अगाडि बढाउनु हुँदैन भनेर उहाँले एकदमै शुद्ध पारामा लिएर जानुपर्छ भनेर भन्नुभयो। हिन्दूभित्र त्यही भयो क्या, हिन्दूभित्र पनि विभिन्न प्रकारका चाहिँ बलि दिनुपर्ने, विभिन्न प्रकारका चाहिने नचाहिने अभ्यासहरूले गाँजेर बसेको यो समाज थियो त यसमा पनि विभिन्न साधु सन्तहरूले बेला मौकामा चाहिँ आएर शुद्धिकरणका कामहरू गर्नुभयो। अहिले तपाईँले देख्नुहुन्छ कतिपय मठ मन्दिरमा पशु बलि निषेधै भइसक्यो। पशु बलिको ठाउँमा अन्य प्रकारले देवी देवताको पूजा अर्चना गर्नुपर्छ भनेर हिँडिराखेको अवस्था छ। क्रिस्चियनिटीभित्र त्यसरी नै रिफर्मका कुराहरू आए। भनिसके पछाडि त परम्परामा सुरु भएका सबै अभ्यासहरू सही छन् र वर्तमान समयको लागि पाच्य छन् भन्ने कुरा त होइन रहेछ, हैन। ठुल्ठुला साधु सन्तले ती तरिकाहरूलाई मोडिफाई गरिदिँदाखेरि पनि देवता त नरिसाउँदा रहेछन्, पितृ त नरिसाउँदा रहेछन्, खुसी नै भइदिँदा रहेछन् भन्ने कुरा त तिब्बतको परम्परा हेरेर पनि थाहा हुन्छ, महागुरु फाल्गुनन्दले किराँतमा ल्याएको शुद्धिकरणको परम्परा हेरेर पनि थाहा हुन्छ, हिन्दूभित्र सुधारिँदै गइरहेका परम्पराहरूलाई हेरेर पनि थाहा हुन्छ नि त। एकातिर तपाईँ हामी धर्म अथवा संस्कृतिको नाममा भइरहेका सामाजिक विकृति र विचलनहरूलाई हटाउनुपर्छ भनेर भनिरहेका छौँ भने त्यसमा मेरो मात्रै ठिक हो भनेर अड्डी कस्न चाहिँ हुँदैन। फेरि है, हाम्रैले पनि त्यो अड्डी कस्नु चाहिँ हुँदैन भन्ने कुरा हो। र अर्को कुरा के हो भन्दा त्यहाँबाट नेपालमा जाति र धार्मिक द्वन्द्वको बिउ चाहिँ रोप्ने प्रयास भएको थियो। हेर्नुहोस् है, मैले तपाईँलाई अघि भने नि, पहिलो संविधान सभा निर्वाचनको छेकोमा जब अब नेपालमा पहिलो संविधान सभा निर्वाचन हुने भयो भनेर चाहिँ एक खालको माहौल निर्माण भइरहेको थियो, बाहुन छेत्री काटिन्छ तातो रगत चाटिन्छ भन्ने नारा लाग्यो। एउटा सभ्य मुलुकमा अथवा एउटा शान्त मुलुकमा एउटा अथवा म भनौँ अब म चाहिँ अग्रगमनको यात्रा गर्छु भन्ने मुलुकमा यस्ता खालका जातीय विखण्डन र घृणा फैलाउने, द्वन्द्व फैलाउने नाराहरू सुहाउने कुरा थिए त? पक्कै पनि थिएनन् नि। तर पनि त्यो नारा समाजमा ल्याइयो। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँ जानुहुन्छ भने पञ्चायत ढालेर बहुदल ल्याइयो, के किन गर्यौँ हामीले भन्ने पर्यो यहाँ। हेर्नुहोस् है, त्यही बेलामा चाहिँ तपाईँको के भन्न थाले त कतैतिर मान्छेहरूले भनेपछि छेत्रीलाई फाँसी दिन्छौँ, बाहुनलाई काशी लखेट्छौँ भन्न थाले। हेर्नुहोस्, कतिसम्म चरम चाहिँ जातिवादी घृणाले भरिएका के मान्छेहरू,
भरिएका कि कतैबाट तपाईँको परिचालित भएर आएका र बोलेका?
हैन, परिचालित हुने चरित्रकै मान्छे परिचालन भयो नि त, जो आफैमा चाहिँ नि आफ्नो संस्कृतिमा बसेको छ, आफ्नो संस्कारमा बसेको छ।
यिनीहरूलाई यो लेभलको बल पुर्याउने त अहिलेकै व्यवस्था होइन र भने, कमरेड प्रचण्डै होइनन् भने।
यसमा त हेर्नुहोस्, यो त प्रचण्डहरू त बाहिर देखिने अनुहारहरू मात्रै हुन्। यसको पछाडि युरोपियन युनियन लागि परेको छ के। कम्मर कसरी युरोपियन युनियन लागि परेको छ, कसरी लागि परेको छ, म त्यो तपाईँलाई भन्छु। तर मैले भन्न चाहेको कुरो चाहिँ के हो भन्दा बहुदल ताका लागेको नारा छेत्रीलाई फाँसी बाहुनलाई काशी, अथवा गणतन्त्र आइसके पछाडि लागेको नारा बाहुन छेत्री काटिन्छ तातो रगत चाटिन्छ, अथवा संविधान सभाका निर्वाचनहरू पछाडि लाग्ने गरेका नाराहरू बाहुन छेत्री शरणार्थी हुन्, यिनीहरूलाई नेपालबाट लखेट्नुपर्छ भन्ने यी नाराहरू जो थिए नि, अथवा यी नारा लाउने व्यक्ति जो थिए, यिनको मानसिकता कति सानो हो क्या। एउटा भूगोलमा तपाईँ हामी बसिरहेछौँ अनि जाति थर समातेर समुदाय समातेर घृणाको राजनीति गरिराख्दाखेरि, द्वन्द्वको राजनीति गर्ने प्रयासहरू भइराख्दाखेरि खुकुरी चल्यो भने कसको घाँटी रेटिन्छ ल भन्नुहोस्, गोली चल्यो भने को मर्छ ल भन्नुहोस्, आगो दन्क्यो भने कसको समाजमा आगो लाग्छ। यदि त्यही नारा समातेर बाहुन छेत्रीले बन्दुक पड्काउन सुरु गरेको भए त्यसमा मर्ने व्यक्ति त्यो नारा लाउनेको समुदायको मान्छे हुन्थ्यो कि हुँदैन थियो त? आगो लाउन सुरु गरेको भए, गाउँ समाजमा आगो झोस्न सुरु गरेको भए, होइन मैले त्यसमा नजाउँ, फेरि त्यसमा तपाईँ हामी प्रवेश गऱ्यौँ भने त्यसले फेरि अर्कै रङ्ग लिइदिन सक्छ, त्यसमा नजाउँ।
यो त तपाईँको डाटा बेस पनि उनीहरूले हेर्दैनन् कि क्या हो डाटा।
मैले भन्न खोजेको कुरो के थियो भने एउटै भूगोलमा हामी बसिराख्दाखेरि बाहुन छेत्री काट्नुपर्छ भनेर कसैले चाहिँ तलवार उठाउने कुरो गर्छ भने र त्यसैको आधारमा बाहुन छेत्रीले पनि तलवार उठायो भने मर्ने त मार्ने त दुई पक्षकै हुन्छन् होला नि त। जस्तै भारतमा हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि हिन्दू मात्रै पनि मरेनन्, मुसलमान मात्रै पनि मरेनन्, दुईटै पक्षका मान्छे मरे, लाखौँको सङ्ख्यामा मरे। अन्ततोगत्ता के पाए त भन्दा हात लाग्यो शून्य, रक्तिम इतिहासभन्दा बढी त केही पनि भएन, घृणाको चाहिँ इतिहासभन्दा बढी त केही पनि भएन भने मुलुकलाई त्यतापट्टि धकेल्ने प्रयास गर्नेहरूले अनि हामी चाहिँ समृद्धिको कुरा गर्दैछौँ, सद्भाव र शान्तिको कुरा गर्दैछौँ भनेर दुई चिब्रे चरित्र देखाउन सुहाउँछ। हेर्नुहोस् अर्को कुरा, अब तपाईँलाई मैले भने नि यी द्वन्द्वहरूमा प्रचण्ड त देखिने अनुहार, बाबुराम त देखिने अनुहार, पछाडिपट्टि युरोपियन युनियन हो भन्नुको कारण के हो भने यसमा पनि दुईटा घटना घटेका छन्। हेर्नुहोस् गणतन्त्रमा सन् 2014 जतिखेर संविधान सभा संविधान निर्माणको रस्साकसी चलिरहेको थियो नि, मानव अधिकार दिवसको उपलक्ष्य पारेर बेलायतको तत्कालीन राजदूत, नेपालका लागि तत्कालीन राजदूत थियो, त्यो राजदूतले के भन्यो मिडियामा, सार्वजनिक मिडियामा भन्नुहुन्छ भने प्रेस विज्ञप्ति जारी गरेर नेपालको अब बन्ने संविधानले धर्मान्तरणको अधिकार सुनिश्चित गर्नुपर्छ भने। बेलायती राजदूतलाई हाम्रो संविधानसँग के चासो, उसलाई के मतलब हामी चाहिँ धर्म सम्बन्धी जस्तोसुकै व्यवस्था गरौँ, त्यो उसको चासोको विषय त होइन नि। उसले किन बोल्यो? किनभने उसलाई यहाँ इसाई मिसन चलाउनु छ। अत्यधिक आलोचित भएपछि त्यो मान्छेलाई नेपाल सरकारले बेलायत फिर्ता पठायो। त्यस पछाडि पहिलो चाहिँ संसदको निर्वाचन भयो नि अस्ति 2074मा, त्यतिखेर युरोपियन युनियन चाहिँ पर्यवेक्षक बनेर घुमेको थियो क्या यहाँ।
हजुर।
अनि त्यसले के चाहिँ प्रतिवेदन दियो भन्नुहुन्छ भने खस आर्यलाई समानुपातिक कोटा दिनु हुँदैन किनभने यिनीहरू शासक हुन्, त्यो खारेज गर्नुपर्छ भने त्यसको पनि यहाँ चरम विरोध भयो। दुर्भाग्यले दुईटा तिनवटा पार्टी बोलेनन् त्यो विषयमा। हेर्नुहोस्, काङ्ग्रेसले युरोपियन युनियनको प्रतिवेदनको विरोध गरेन, जबकि अहिले खस आर्य कोटाबाटै आर्जो राणा सांसद हुनुहुन्छ क्यारे होइन। त युरोपियन युनियनले खस आर्यलाई समानुपातिक कोटा दिनु हुँदैन भन्दाखेरि काङ्ग्रेस मुखमा ताला लगाएर बस्यो। अर्को जनता समाजवादी पार्टी उपेन्द्र यादवको र अर्को त्यो राजपा भन्ने थियो त्यतिखेर होइन। जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले त इन्टरभ्यू दिएर नै के भने भन्दाखेरि युरोपियन युनियनको प्रतिवेदन ठिक छ भने। यो दलालीको भाषा हो कि होइन त? इन्टरभ्यूलाई समातेर मैले उपेन्द्र यादव भनेको युरोपियन युनियनको दलाल हो भन्न पाउने कि नपाउने, जसपा भनेको युरोपियन युनियनको नेपाली एजेन्ट हो भनेर भन्न पाउने कि नपाउने? एउटा विदेशी संस्थाहरूले तपाईँको देशको कुन समुदायलाई समानुपातिक कोटा दिने, कुन समुदायलाई चाहिँ समानुपातिक सिट आरक्षण नगर्ने भनेर चाहिँ सुझाव दिन पाउँछ, प्रतिवेदन चाहिँ बुझाउन पाउँछ, त्यो प्रकारको निर्णय गर्न पाउँछ? अनि त्यसले तपाईँको देशभित्र जातीय द्वन्द्वको बिउ रोप्ने प्रकारको प्रतिवेदन बनाइराख्दाखेरि तपाईँ त्यसलाई स्वागत गर्नुहुन्छ भने तपाईँलाई चाहिँ भिजिलान्ते, तपाईँलाई चाहिँ त्यसको दलाल र चाहिँ एजेन्ट भन्ने कि नभन्ने त? यो मैले किन तपाईँलाई उदाहरण दिएँ भन्दाखेरि यी तपाईँका गणतान्त्रिक दल त मुखौटा मात्र हुन् के, यिनको पछाडि बसेर खेल्ने त अरू नै छन्। अब यो विषयमा मलाई केपी ओलीलाई धन्यवाद दिन मन लाग्छ। त्यो बेला केपी ओलीले खरो र दह्रो रूपले युरोपियन युनियनलाई चाहिँ नि जवाफ दिनुभयो क्या, हाम्रो विषयमा तिमीहरू बोल्न पर्दैन भन्नुभयो। हेर्नुहोस्, र सौभाग्यको कुरा के हो भने 80 सालको निर्वाचनमा युरोपियन युनियन पर्यवेक्षकको रूपमा आएन र कतै न कतै त्यही भएर यो चाहिँ हिन्दू विरोधी, राष्ट्रियता विरोधी, यो जातीय सङ्कीर्णको राजनीति गर्ने चाहिँ यो जसपा भन्ने पार्टी 12 सिटमा खुम्च्यो कि जस्तो पनि लाग्छ कि मलाई।
जनताले, तराईका जनताले बुझ्दैन, अब अझै त्योभन्दा बढी पनि खुम्चेलान्।
अझ बुझ्नुपर्छ, अझ बुझ्नुपर्छ।
तर यहाँहरू देशैभरि तातिनु भयो, गाई काटिन्छ बाहुन छेत्री लखेटिन्छ भन्नेहरू त अचेल देखिँदैन त, मुसाको पालमा लुके क्या हो?
होइन, यो के छ भने यिनीहरूले ख्यालठट्टा ठानिराखेका थिए। मैले भने सुरुदेखि तपाईँले भन्नु, मैले भने 46 सालदेखि बहुदल आएदेखि यो भदौ 9 गतेसम्म जति पनि तपाईँका चाहिँ यिनका चाहिँ क्रियाकलाप थिए, यो जातिवादी राजनीति गर्नेहरू, जातीय घृणाको बिउ रोप्न लागि परेकाहरू, धार्मिक द्वन्द्वमा मुलुकलाई फसाउनुपर्छ भनेर हिँडिराखेकाहरू, यिनले सधैँभरि के ठान्थे भन्दाखेरि यिनीहरू कहिले जाग्दैनन्, यिनीहरू सडकमा कहिले आउँदैनन्, हामीले उग्र नारा लाउनुपर्छ र घृणा चाहिँ निर्माण गर्नुपर्छ भन्ने यिनले ठानेका थिए। तर यसपालि भइदियो उल्टो। यसपालि देशैभरि तपाईँको चाहिँ आगो बल्ने अवस्था आयो, प्रशासन नै थुरथुर काम्ने अवस्था आयो, प्रचण्डकै दिमाग खराब भयो। हेर्नुहोस्, अरूको त छोडिदिनुहोस् होइन, गृहमन्त्री समेत तपाईँको चाहिँ यो विषयमा बोल्न बाध्य भयो। अरू त छोडिदिनुहोस्, यो मेरो काम होइन, अदालततिर जाऊ भनेर बोल्ने धरानको मेयर हर्क साम्पाङ समेत त्यो चाहिँ अवैधानिक गैर कानुनी चर्च र मन्दिरको बिचमा कसरी चाहिँ कुरो मिलाउने भनेर अहिले तातिरहेका छन्, अहिले समिति बनाइरहेछन् तिनले।
तातिरहेछन्।
त्यही बेलैमा त्यो काम गरिदिनु पर्ने थिएन। अनि बेलामा चाहिँ नगर्ने, काम गर्नुपर्ने बेला चाहिँ म रुख रोप्दैछु भन्ने, म चाहिँ लार्भा मार्दैछु भन्ने, यो मेरो जिम्मेवारी र क्षेत्राधिकारभित्र कुरो होइन भन्ने, अहिले कसरी उहाँको क्षेत्राधिकारभित्र पर्यो त?
सबैले बहिष्कार गरे, आफ्नै क्षेत्रमा बहिष्कारमा पर्न थाले, सबैले गाली गर्न थाले।
हो त्यही त सोधेको नि, हिजो यो मेरो क्षेत्राधिकारमा पर्दैन तिमी अदालततिर जाऊ भन्ने मान्छे आज किन आफ्नै पहल कदमीमा चाहिँ यो विषयलाई साम्य पार्न अथवा निकास दिन लागि परे त? त बेलैमा सचेत भइदिया भए त के पनि घटना घट्ने त हो रहेन।
उनकै अवस्था यो हुँदैन। मान्छेले अब हिजो राजनेताको रूपमा हेर्दै गरेका हर्क साम्पाङलाई धरानमा पनि अब चुनाव जित्न गाह्रो छ भन्न थालिसक्यो।
अनि मुगुमा समेत गौ हत्याको विरुद्धमा चाहिँ मान्छे सडकमा निस्केका छन्। मुगु जस्तो एउटा विकट जिल्ला जहाँ सितिमिति राजनीतिक सक्रियता देखिँदैन, मान्छे आफ्नै पेसा व्यवसायमा कृषिमा व्यस्त भएर बस्छन्, त्यहाँ समेत 500 1000 जना मान्छे चाहिँ गौ हत्याको विरुद्धमा निस्के।
अब चाहिँ तपाईँहरूको शक्ति प्रदर्शनमा कति मान्छे उतार्ने तपाईँहरूको लक्ष्य छ भोलि?
अब त्यो लक्ष्य भन्दा पनि भोलि देखिन्छन्, टाउका गर्नुहोस् हजुरहरूले, अब कति गर्न सक्नुहुन्छ, सबै त गर्न नसकिएन
होइन, मान्छेहरू यहाँ तपाईँको एकदम चासोपूर्वक हेरेको छ, लाखौँ जनताको उपस्थिति हुन्छ,
होइन। म त के भन्छु भने चासोपूर्वक नहेर्नुहोस्, सडकमा आउनुहोस्, मेरो त अनुरोध त्यही हो। हामीले चासोपूर्वक धेरै हेरिसक्यौँ, धेरै हेरिसक्यौँ होइन।
लाखौँ जनता आउनुपर्छ होइन?
काङ्ग्रेसका साथीहरूलाई पनि म त्यही भन्छु
चितवनभन्दा त बढी आउनु पर्यो नि, चितवनमा त तपाईँको लाख 2 लाख जति मान्छे थिए भन्छन्।
होइन, आउँछन् मान्छे आउँछन्। अब मैले भने नि, म त काङ्ग्रेसका साथीहरूलाई पनि अनुरोध गर्छु क्या, निस्किनुहोस्, अब त सडकमा निस्किनुहोस्। एमालेका साथीहरूलाई पनि भन्छु आउनुहोस् सडकमा। तपाईँको पार्टी झन्डा बोकेर सडकमा आइदिएको छैन भन्दैमा तपाईँले आउनु हुँदैन भन्ने होइन। राप्रपा सडकमा निस्किएको छ त आउनुहोस्। तपाईँहरूले राप्रपालाई समर्थन गर्नुभयो भने तपाईँको पार्टी पनि यो विषयमा बोल्न बाध्य हुन्छ, तपाईँको पार्टी पनि आफ्नो गलत नीति सच्याउन बाध्य हुन्छ। तपाईँ काङ्ग्रेसको कार्यकर्ता भइराख्दाखेरि, एमालेको कार्यकर्ता भइराख्दाखेरि, माओवादीको कार्यकर्ता भइराख्दाखेरि तपाईँको पनि त दायित्व हो नि, तपाईँको पार्टीलाई सुधार्ने अथवा तपाईँको पार्टीलाई सही ट्र्याकमा हिँडाउने त दायित्व कार्यकर्ताको पनि हो नि त। त्यसको लागि त तपाईँले कतै न कतै आफ्नो पार्टीलाई दबाब दिनुपर्छ। त्यही भएर तपाईँ मनमा काङ्ग्रेसै राखेर भए पनि भोलिको आन्दोलनमा आउनुहोस्, मनमा एमाले नै राखेर भए पनि भोलिको आन्दोलनमा आउनुहोस् र तपाईँका आफ्ना पार्टीका नेता कार्यकर्तालाई पनि अब यो मुद्दामा हामी बोलेनौँ भने चाहिँ हाम्रो राजनीति सकिन्छ भन्ने दबाब चाहिँ तपाईँले दिनैपर्छ। आङ्कलन गर्ने, यो चाहिँ नि अनुमान लाउने समय नै, किन अनुमान लाउने? तपाईँ सडकमा आउनुहुन्छ, उहाँ आउनुहुन्छ, म आउँछु, अर्को आउँछ, अर्को आउँछ भनेपछि त यत्तिकै चाहिँ दसौँ लाख मान्छे भइगयो नि। अनि घरमा बसेर युट्युबमा कतिखेर भिडियो राख्छ र हेरौँला, फेसबुकमा कतिखेर लाइभ राख्छ, ए मनोज सापकोटाले त लाइभ हान्ने गरिरहेको छ, उसको लाइभ हेरेर बस्छु भन्न थाल्यो भने त अनि त्यसरी त सडकमा 10 जना मान्छे पनि हुँदैन नि। मनोज सापकोटाले हान्या लाइभमा मेरो टाउको देखिनुपर्छ भने प्रत्येक व्यक्ति आओस् न, त्यत्तिकै 30-35 लाख पुग्दैन त।
30-35 लाख पुग्यो भने त तपाईँहरू व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ।
होइन, मैले उदाहरण दिन खोजेँ नि, अस्ति तपाईँले इटरीदेखि लाइभ हान्नुभयो, 30-35 लाख मान्छेले हेरे, 51 लाख पुगे नि भने 51 लाख मान्छेले तपाईँको लाइभ हेरिराख्दाखेरि त्यो 51 लाख मध्येको 1% मान्छे अथवा 2% मान्छे मात्रै सडकमा आइदिने हो, ल मनोज सापकोटाले हाने लाइभमा आज मेरो टाउको देखिनुपर्छ भनेर सडकमा निस्किदिने हो भने त पक्कै आन्दोलन सफल हुन्छ, सरकार दबावमा पर्छ, वास्तवमा नेपालको धार्मिक शक्ति चाहिँ अब जाग्यो है भन्ने सन्देश जान्छ।
50 लाख 51 लाखले हेरे आन्दोलन यसै सफल भयो।
किनभने सरकार पनि आफ्नो नीतिमा चाहिँ इमान्दार हुन बाध्य हुनुपर्छ। अनि राष्ट्रिय जनावर गाई भन्ने, काट्नेलाई चाहिँ यति वर्ष सजाएर यति हजार जरिवाना भन्ने, अनि काटिराखेका विषयमा चाहिँ मौन बस्नु त भएन नि।
सदन सडकमा अब दुवैमा राप्रपा सक्रिय भएको, अब
सक्रिय पहिलेदेखि हो। पहिले चाहिँ के गर्दै थियो भने सामान्य हिसाबले लिइरहेको थियो, जस्तो प्रशासनमा विज्ञप्ति जाहेर गरेर विज्ञप्ति बुझाएर असन्तुष्टि जाहेर गर्ने गरिरहेको थियो। तर अब त्यतिले मात्रै पुग्दैन, अब सडकमै निस्किनुपर्छ भन्ने प्रकारको परिसकेपछि अब चाहिँ सडकमै शक्ति प्रदर्शनको यो एउटा परीक्षणको रूपमा पनि बुझ्नुहोस्। मैले भने नि यो परीक्षण, यो आरम्भ हो कि यो सुरुवात एउटा सङ्केत मात्र हो।
शक्ति प्रदर्शनको परीक्षण हो यो।
यसले तपाईँलाई चाहिँ छिट्टै आन्दोलनको स्वरूपमा पनि लिएर जान सक्छ।
हस् अभिषेकजी, यो आन्दोलनको सफलताको साथसाथै आजको महत्त्वपूर्ण समय र संवादबाट बिदा चाहन्छु।
हस् हस्, धन्यवाद।
जय नेपालमा।